अस्ति 19 गते जुन घटना कमला नगरपालिकाको वार्ड नम्बर 6 का केही युवाहरूले सामाजिक सञ्जालमा राखेको चाहिँ टिकटक भिडियोको विषयलाई लिएर त्यस पछाडिको चाहिँ जुन मस्जिदमा आगजनी, तोडफोड लगायतका घटनाहरूको सन्दर्भमा आज हामी छलफल निरन्तर सरोकारवाला व्यक्तिहरूसँग छलफलमा रहेका छौँ र सामाजिक सद्भाव, धार्मिक सहिष्णुता, एकताको भावनामा कहीँ कसैबाट पनि कुनै कानुन उल्लङ्घन गर्ने र एक अर्काप्रति आक्षेप लाउने, द्वेष फैलाउने, हिंसा फैलाउने किसिमका गतिविधिहरू गर्नु हुँदैन र जसले त्यो विगतको घटनामा चाहिँ संलग्न भएका छन् ती दुवै पक्षका व्यक्तिहरूलाई नियन्त्रणमा लिएर अदालतबाट म्याद थप गरेर मुलुकी फौजदारी संहिता बमोजिमको कानुनी कारबाहीको लागि मुद्दा प्रक्रिया अगाडि बढेको छ र कानुन उल्लङ्घन गर्ने व्यक्तिलाई कानुन बमोजिम दण्ड हुने र कानुन बमोजिम कारबाही हुने र भोलि सम्मानित अदालतबाट चाहिँ त्यही अनुसारको चाहिँ आदेश र फैसलाहरू हुने प्रक्रिया शुभारम्भ भइसकेको हुनाले अब म सबै आम दाजुभाइ तथा दिदीबहिनीहरूमा यो धनुषा जिल्ला लगायत समग्र मधेस प्रदेशभरिमै सामाजिक सद्भाव, एकता, भाइचारा र धार्मिक सहिष्णुता कायम गर्न हार्दिक अपिल र अनुरोध गर्दछु।
यसमा दीर्घकालीन सोलुसनको कुरा गर्दाखेरि विशेष गरी अहिले जति पनि घटनाक्रमहरू यो विशेष गरी धार्मिक जुन कुराहरू आइरहेछ, यसको मेन रोकथामको विषय यो सोसियल मिडियामा विभिन्न व्यक्तिहरूले आफू खुसी भिडियोहरू सेयर गर्ने, लाइक गर्ने, पोस्ट गर्ने, यो नेपालभित्र मात्रै होइन, नेपालभन्दा बाहिर बसेर यो खालका गलत प्रकारका म्यासेज दिने, के अरे सूचनाहरू सम्प्रेषण गर्ने खालका मिडियामा, सोसियल मिडियामा जसरी भिडियोहरू पोस्ट भइरहेछ, त्यो एउटा मेन कारण हो जस्तो लाग्छ मलाई। यो सोसियल मिडिया जति पनि छ यसलाई राज्यले मोनिटरिङ राम्रोसँग गर्नुपर्छ, यो एकदमै जरुरी छ। र अरू जति पनि यी घटनाहरूमा विशेष गरी समाजमा अराजकता मचाउने, अशान्ति मचाउने जति पनि स्वार्थ समूहहरू छन् यिनीहरूलाई पनि नोटिसमा ल्याएर कानुनी दायरामा ल्याउनुपर्छ। यसको दीर्घकालीन उपाय भनेको त्यही हो। होइन, यसलाई निर्मम ढङ्गले नै जानुपर्छ। जसले गल्ती गरेको छ त्यसलाई कानुन बमोजिम कानुनी दायरामा ल्याउनुपर्छ, कानुन बमोजिम कारबाही अगाडि बढाउनुपर्छ। एउटा व्यक्तिको कारणले समाजमा अशान्ति, अफवाह फैलिन दिनु हुँदैन, त्यो कानुनमा त क्षम्य पनि हुँदैन। जसले गल्ती गरेको छ त्यो समुदाय लक्षित कसैले कुनै व्यक्तिले गल्ती गर्छ भने त्यो अर्को समुदायको दोष हुँदैन। जसले गल्ती गरेको छ ती कानुनी दायरामा आउनुपर्छ। विशेष गरी यो घटनाहरूमा पनि भनौँ न, जुन प्रकारले सुरुमा भिडियोहरू पोस्ट गरी पछि चाहिँ एउटा मस्जिदमा जुन खालको एउटा आक्रमण भयो त्यसमा चाहिँ व्यक्तिहरू संलग्न हो।